आधारभूत रूपमा हामीले के बुझ्नु पर्यो भने हामी कहाँबाट डिरेल गर्दैछौँ भने हामी त सहमतिका साथ संविधान बनाउन हतियार लिएर हिंसाको बाटोबाट आइराखेका र त्यो बाटो मन नपराउने अनेक शक्तिहरू एक ठाउँ मिलेर हामी अन्तरिम संसदमा आयौँ, बाटो छान्यौँ।
अब यहाँनिर प्रश्न के उठ्छ भने फरक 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 राजनैतिक दर्शनहरू राख्ने डिफ्रेन्ट आइडियोलोजिकल प्ल्याङ्कमा उभिएका मानिसहरू विभिन्न कारणवश एक ठाउँमा जम्मा भए भन्दैमा तिनले एउटा संविधान बनाउन सक्छन् कि सक्दैनन्? फरक फरक वैचारिक धरातलका मानिसहरूले
अब यसका दुईटा मान्यता छन्। एउटा कन्फ्लिक्टको स्ट्रगलको डक्ट्रिन, अर्को चाहिँ सहमतिको सहकार्यको डक्ट्रिन। एउटा लडाइँको डक्ट्रिन, अर्को संवादको डक्ट्रिन। आज संवादको डक्ट्रिनबाट मात्रै, संवादको नीतिबाट मात्रै, त्यो सिद्धान्तबाट मात्रै जान सकिन्छ भनेर त हामीले संवाद, सहमति, युद्धविराम गरेर त्यसबाट शान्ति प्रक्रियामा सामेल भएर
जे डक्ट्रिन हामीले मानेका थियौँ त्यसमै चल्दिएदेखि त कुनै लफडै छैन नि अहिले पनि।
त्यसैमा चल्न पर्यो। त्यही भनेको मैले।
किनभने 12 बुँदे समझदारीको आधारमा नेपालको राजनीति चलेको छ भनिन्छ।
अब
वास्तवमा भन्यो भने 12 बुँदे समझदारी भनेको 2 बुँदा मात्रै हो। लिबरल डेमोक्रेट्सहरूले एमाले लगायत राजतन्त्र छोडिदिए, माओवादीहरूले हिंसाको राजनीति छोड्नुपर्ने उनीहरूले कबुल गरेका थिए।
हो, एउटा भयो अर्को भएन, एउटा भयो अर्को भएन।
उनीहरूले लिनुपर्ने चिज एउटा लिनुपर्ने चिज चाहिँ क्यासमा लिए, अर्को चाहिँ उधारो क्रेडिट कार्ड, त्यो पनि ब्याङ्कमा पैसा नभएको चेक दिएपछि यो समस्या अहिले उठिराखेको छ भनेर मैले भन्यो भने सही हुन्छ या गलत हुन्छ?
एकदम ठिक हो, एकदम ठिक हो।
तर साथै के छ भने नेपाली जनताको जनादेश के थियो भने कि नेकपा माओवादीलाई सबैभन्दा ठुलो दलको रूपमा पठाइएको छ, उसको अगुवाईमा परिवर्तन हुनुपर्दथ्यो भन्ने तर्क पनि त छ नि।
नेपाली जनताको म्यान्डेट कसले भनेको
गणितले भन्छ नि, त्यसमा त इन्टरप्रिटेसनको आवश्यकतै छैन।
होइन? नेपाली जनता शासन एकल गर्ने हो भने बहुमत दिनुपर्छ भन्ने पनि बुझ्दैन यति वर्ष चुनाव लडेको जनता
होइन, अगुवाईमा भन्ने शब्द मैले प्रयोग गरिराखेको छु।
होइन। अनि अगुवाई गर्न सकेन भने के गर्ने? कसैले पनि अगुवाई जसले सक्छ त्यसले अगुवाई गर्छ। बहुमत छ भने बहुमतको सरकार बन्छ, छैन भने सक्नेले अगुवाई गर्छ। अब मेजर पार्टी हुनु नै निर्विकल्प शासनाधिकारी हुनु त होइन। त्यसो हो भने मेजोरिटी र मेजर पार्टीमा फरक के?
खैर,
बहुमत र ठुलो पार्टीमा भिन्नता के?
अहिलेको स्थितिमा उहाँहरूले सदाशयता त देखाउनु भयो नि, अन्तर्राष्ट्रिय विमानस्थल नाकाबन्दी नगर्ने घोषणा गरेर अथवा गणराज्यको घोषणा गर्ने कार्यक्रम फिर्ता लिएर उहाँहरूको पक्षबाट सदाशयता आइसकेपछि तपाईँहरूको पक्षबाट पनि सदाशयताको प्रदर्शन अब हुनु बेला भयो कि भएन?
म नेपालै चल्न नदिने अरर्याउने भन्छु अघिल्लो दिन, अनि भोलिपल्ट म त्यो खोलिदिन्छु, तपाईँ मलाई के के दिनुहुन्छ? म नेपालै अरर्याउने भन्ने फैसला गरिदिन्छु, घोषणा गरिदिन्छु, अर्को दिन खोलिदिन्छु। मैले ठुलो गुण लाएँ नि तपाईँलाई, हो कि होइन? अरर्याउने नेपाल नअरर्याइकन छोडिदिएँ, हो कि होइन? अब के के दिनु?
तपाईँले सदाशयता देखाउनुहोस्, बाँकी विषयमा पनि आउनुहोस्, बातचित गरौँ भन्छु नि म।
अन्त त्यही त हो कुरा। यो कसैले अरूले गरिदिएको अनि उहाँहरूले फिर्ता लिइदिएर गुण लगाइदिया त होइन। आफैले गर्नुभयो, आफैले फिर्ता लिनुभयो, होइन र?
उहाँहरूको पक्षबाट भन्ने हो भने एक किसिमको जुन घेराबन्दी उहाँहरू विरुद्ध गरिएको छ माओवादी विरुद्ध, त्यो पनि उचित।
कसले भन्यो?
यो 22 दल हुनुहुन्छ तपाईँहरू,
अनि के 22 दल हुनु? अस्ति नै उहाँहरूको सरकारको नेतृत्वमा 600 कति 464 मत पुष्पकमलजीले पाउनुभएको थियो। घेराबन्दी भएन, कसैलाई घेराबन्दी भएन, फ्री थियो मैदान। अनि अहिले 350 मत माधव नेपालले पाउँदाखेरि घेराबन्दी भयो। संसदभित्र कसको बिचमा सहकार्य हुन पर्ने नपर्ने के परिभाषा हो?
यदि एउटा माग उनीहरूले बाहिर सडकमा के भन्छन् थाहा छैन, उनीहरूको उच्च नेतृत्वले मलाई बताए अनुसार चाहिँ यो सरकारको नेतृत्व चाहिँ परिवर्तन हुनु पर्यो एक।
त्यो गर्दा भयो नि त, गर्दा भयो नि,
अब त्यसमा त्यहाँनिर समस्या छ नि।
किन बहुमत पुर्याउनु पर्यो?
हो,
अनि नपुर्याएर सरकार कसरी हुन्छ त डेमोक्रेसीमा? अचम्म लाग्छ मलाई।
बहुमत पुर्याउनु त पर्छ नै।
एउटा स्थिति कस्तो देखिएको छ भने यो सरकारमा अलिकति से खोजेको जस्तो देखिन्छ माओवादीले,
आउनुहोस्, पाइन्छ गजबले।
तर सबैभन्दा ठुलो पार्टीको हैसियतले ऊ तपाईँहरूको मुनि त बस्न सक्दैन नि,
त्यसो भएदेखि त अब को अल्गो छ हेर्नु पर्यो। अर्काले भन्ला कि म सबभन्दा अल्गो मान्छे छु,
किन उसको त भोट छ नि त्यहाँनिर।
त भोट छ त कति भोट हो? 30%। 30%ले नै सरकार चलाउने संविधान बनाउने हो भने बनाऊ, त्यो लागू भएपछि त्यसअनुसार गरौँ। पार्टीले पाउने हो।
तर तपाईँले एउटा कुरा के बिर्सिनु भएन भने तपाईँले नेकपा माओवादीलाई यसरी बाहिर राखेर त मुलुक लामो समयसम्म चलाउन सक्नुहुन्न नि।
कसले बाहिर राखेको? हाम्रो पार्टीले त समर्थन दिएर प्रधानमन्त्री जिम्मा लगाएको थियो। हामीले नगर्नु भन्दा भन्दै अल्पमतमा परेपछि काम गरेर बिग्रियो।
तर अहिलेको जुन विदेशपूर्ण स्थिति छ, अहिलेको जुन अप्ठ्यारो स्थिति छ, तपाईँले सरकारबाट ल बहुमत देखा भनेर उनीहरूलाई टार्न सक्नुहोला, तर संविधान त बनाउन सक्नुहुन्न, जो संविधान सभाको मूल दायित्व
अनि के संविधान बनाउँदाखेरि दुई तिहाईले पास गर्ने होइन?
हो नि।
अनि कसैले भनिदियो मैले भनेको हुँदैन भने चल्नै दिन्न, के हुन्छ? संविधानमा बजेट पास नगर्ने भन्ने कहाँ छ? पास गर्न नपाउने भन्ने कहाँ छ? नदिने भन्ने कहाँ छ?
त्यस विषयमा त हामीले महिनौदेखि टेलिभिजनमा तर्क वितर्कहरू सुनिसकेका छौँ।
बजेटमा
म तपाईँलाई खालि यति मात्र के भन्न चाहन्छु भने कि रियल पोलिटिक्स हेर्दाखेरि अहिले तत्काल यो सरकार गिर्ने सम्भावना देखिँदैन
छैन,
अहिले तत्कालको निम्ति, होइन?
होइन, छैन छैन।
तर यो सरकार यो यथास्थितिमा चलिराख्यो भने पनि मुलुकले निकास पाउँदैन,
होइन, यथास्थितिमा किन चल्ने?
त फ्रेस स्टार्ट गर्नु पर्यो।
अनि निकास भनेको त संवैधानिक हिसाबले खोज्नु पर्यो, कानुनी हिसाबले खोज्नु पर्यो, संस्थागत रूपमा खोज्नु पर्यो, संविधान सभाबाट खोज्नु पर्यो, संसदबाट खोज्नु पर्यो, होइन र?
अब यो त त्यो बेलासम्म परिवर्तित हुँदैन। कङ्ग्रेसले यो सरकारलाई ब्याकआउट नगर्ने अनि एमाले यसैमा बसिराख्ने, या त एमाले टुट्नु पर्यो अथवा यसको मत विभाजन हुनु पर्यो, त्यो बेला मात्रै यो सरकार परिवर्तित हुन्छ।
अनि
तपाईँको पार्टीभित्र चाहिँ नि दुई किसिमको रियल पोलिटिक्स हेर्दा दुई किसिमको पर्सेप्सन्सहरू बाहिर आउँछ नि। तपाईँले भन्ने एक किसिमको पर्सेप्सन र तपाईँका अध्यक्ष लगायत अन्य केही मित्रहरूले भन्ने अर्को किसिमको perception. Some of you are closer for maintaining this government and some of them want to dislodge this government.
कसको चाहना के छ भन्ने कुरा म बुझ्दिनँ। मैले संस्थागत कुरा गर्ने हो, पार्टीगत कुरा गर्ने हो। हाम्रो पार्टीको संस्थागत निर्णयमा यो सरकार बनाउने पहल पनि भएको हो, प्रयास पनि भएको हो, बनेको पनि हो, चलेको पनि हो, चल्छ पनि। म त्यो जान्दछु।
यो गभर्मेन्टले राजीनामा दिएर यदि मुलुकले निकास पाउँछ भने त्यो त्याग गर्न तपाईँहरू तयार हुनुहुन्छ?
यो दलले राजीनामा दिनभन्दा अगाडि 21वटा दलको समर्थनमा यो बने हो, 21वटा दलसँग मन्जुरी लिनुपर्छ।
हामी के माओवादीलाई यसरी बाहिर राखेर
होइन, राख्नै हुँदैन। त्यही भएर म भनिराखेको छु अहिले यसै कार्यक्रम मार्फत यो अंश नकटाउनु होला कमसेकम तपाईँले सम्पादन गर्दा।
यो कटाउन्न?
म ए नेकपा माओवादी भनेको एकीकृत नेकपा माओवादी भनेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई सरकारमा सामेल हुन, सरकारलाई उहाँहरूले लगाएका विभिन्न आरोपबाट मुक्त गर्न, त्यस अनुसारको नबनाएर राम्रो सरकार बनाउन सरकारमा सामेल हुन आग्रह गर्न चाहन्छु। म नेकपा एमालेको तर्फबाट आग्रह गर्न चाहन्छु, अहिलेको सरकारको तर्फबाट पनि, सरकार सञ्चालनको पार्टी भएको हुनाले त्यसको तर्फबाट पनि भन्न चाहन्छु, सरकारको नीति मलाई थाहा छ। यसर्थ बाहिर राख्न खोजेको, बाहिर राख्न, एक्ल्याउन, घेर्न यो खालका भ्रमपूर्ण प्रचारहरूको अर्थ छैन। नेकपा माओवादीलाई बाहिर राख्ने मनसाय छैन, राख्न हुँदैन। सरकारमा आउनुहोस् आग्रह गर्न चाहन्छु। माओवादी बिना संविधान बन्छ कसैले भनेको छैन। संविधान बनाउन दुई तिहाई चाहिन्छ, माओवादी बिना पुग्दैन। तर यसको अर्थ माओवादीले अर्घेल्याइ गर्नु अनि जे जे माओवादीले भन्छ त्यही गर्नु, त भोलि अर्काले भनिदिन्छ, अर्काले भन्छ संसद चल्न दिन्न। कति
सानो दलको नेतृत्वमा म बस्दिनँ अथवा मेरो इज्जतदार प्रतिनिधित्व भएन भनेर उसले पनि भन्न सक्छ नि।
ठुलो दलको हैसियत अनुसारको व्यवहार गर्नुहोस् न, ठुलो दलको हैसियत अनुसार व्यवहार गर्नुहोस्, ठुलो दलको हैसियत अनुसार सङ्ख्या पुर्याउनुहोस्, ठुलो दलको हैसियत अनुसार लिड गर्नुहोस्। अनि कसले नाइ भन्नु, त्यही त आग्रह गर्दैछु म। ठुलो दलको अनुसार गर्नुहोस्, जिम्मेवार राजनीति गर्नुहोस् ठुलो दलको हिसाबले।
कुरा के भने नेकपा माओवादीले यो कुराको अब निर्णय गर्नु पर्यो कि नेपालको आगामी राजनीति कुन प्रक्रियाबाट लिएर जान चाहन्छ होइन,
हो, हो। यसमा के स्पष्ट हुनु पर्यो भने
र निर्णयको थलो कहाँ हुन्छ? संविधान सभा हुन्छ कि सडक हुन्छ भने?
निर्णयको प्रक्रिया के हो? सडक हुन्छ, त्यसमा जानु। बलजफ्ती हुन्छ कि थिति विधि अनुसार हुन्छ? प्रश्न त्यो हो। शान्ति प्रक्रियालाई सफल पार्ने कि नपार्ने, हामीले संवादको बाटो भन्यो, त्यसलाई छोडेर फेरि फर्काउने कि नफर्काउने राजनीति, कुरा त्यो हो। त्यसकारण
तपाईँसँग कुराकानीको सुरुवात एउटा सकारात्मक नोटबाट भएको थियो, म त्यसैबाट अन्त गर्न चाहन्छु कि अहिले स्थिति कहाँ छ, विशेषतः तपाईँको घरमा।
प्रश्न के हो भने मैले अहिले भनिरहेका कुरा फेरि तपाईँलाई लाग्छ कि त्यो माओवादीका विरोधी होइन। मेरो सबै प्रयास माओवादीको उग्र वामपन्थी दृष्टिकोण र तिनको कार्यान्वयनमा प्रकट भइरहेको उग्र वामपन्थताबाट क्रमशः यही सिलसिलामा माओवादीले आफूलाई सच्याउनु पर्दछ र आजको समयानुकूल ढङ्गले देशको यो सङ्क्रमणकाललाई अगाडि लान महान योगदान गर्नुपर्छ। प्रमुख पार्टीको हैसियतमा जिम्मेवार भूमिका, प्रमुख पार्टीको हैसियतमा त्यो हैसियत अनुसारको भूमिका आज देशले जनताले चाहेको छ, हेर्न चाहेको छ। म पनि त्यही चाहन्छु, कुनै विरोधको प्रश्न होइन। तर मैले माओवादीको जे गरे पनि प्रशंसा गरिदिएर उनीहरूलाई गलत काम गर्न प्रेरित गर्नु यो मेरो इमान्दारिता होइन। मैले माओवादीलाई ठिक बाटोमा, किन मैले 4-4.5 दशक जब नेपालको राजनीतिमा बिताएको छु भने यस बिचमा मैले पाएका अनुभवहरू मैले इमान्दारिताका साथ भन्नुपर्छ र माओवादीका नेताहरूसँग सामनेमा हुँदा वा पछाडि मैले बेइमानीपूर्ण ढङ्गले बोल्ने गरेको छैन। र सिद्धान्तको विषय पनि हुन सक्दैन।
अहिले एउटा गम्भीर प्रश्न के छ भने यदि संविधान सभा निर्णयको थलो भएन भने, नेपालभित्रको वर्तमान स्थिति कायमै रह्यो भने यो संविधान सभाको महत्त्व पनि समाप्त भएर जाने छैन एउटा कालपछि त।
यसमा केही कुराहरू जोडिएका छन्। संविधानले काम नगर्ने हो भने, संवैधानिक बाटो असफल भयो भने असंवैधानिक बाटो प्रिभेल गर्छ, हाबी हुन्छ। संविधान सभा वा संसद काम लागेन भने असंवैधानिक संविधान सभाभन्दा बाहिरको असंसदीय कामयाबी हुन्छ। संवाद काम लागेन भने बलको
संविधान सभाले यदि भ्याक्युम क्रिएट गर्यो भने त्यो भ्याक्युमभित्र जो पनि पस्न सक्छ होइन, यो त बडा खतरनाक स्थिति छ नि अहिले त।
त्यही त।